दर्शक महानुभाव, आज दिनभरिका निकै नै महत्त्वपूर्ण समाचारहरू लिएर तपाईहरुमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। समाचारहरू निकै नै महत्त्वपूर्ण छन्, निकै नै काम लाग्ने छन्। सबैभन्दा पहिले सुरु गरौँ आजका मुख्य मुख्य हेडलाइनबाट। सिंहदरबारमा शक्तिको जमघट, नयाँ प्रधान न्यायाधीश चयनका लागि आज निर्णायक बैठक। को बन्लान् त प्रधान न्यायाधीश? होल्डिङ सेन्टरमा बसेका सुकुम्बासीहरू भन्छन् मिठै छ खाना, राम्रै छ बस्न, लाग्दैन निद्रा, अडिएन मन। यसबारे पनि विशेष जानकारी रहनेछ यस भिडियोमा। हास्य व्यङ्ग्य कलाकार धुर्मु सुन्तली फेरि विवादमा, 70 लाख ऋण नतिरी विदेशमा मोज मस्ती गरेको गम्भीर खुलासा, यसबारे पनि महत्त्वपूर्ण जानकारी रहनेछ। बालेन सरकारको एक्सन पछि ओलीको रियाक्सन, सुशासनलाई साथ दिँदै बुझाए सरकारी गाडी, ओली र लेखकमाथि प्रहरीको फरेन्सिक फन्दा, सीसीटीभी फुटेजदेखि पोस्टमार्टम रिपोर्टसम्मको सूक्ष्म स्क्यानिङ हुँदै अब के ओली र लेखक जेल जानु पर्ला त? अरू थप कुन कुन विषयमा अनुसन्धान भइरहेको छ, यसबारे पनि विशेष जानकारी रहनेछ। विश्व प्रकाशको चेतावनी, 6 जनाको परिषदमा 3 जनाले बहुमत हुँदैन, बालेन सरकारले उत्तर कोरियालाई नपछ्याओस्, देउबा दम्पति विरुद्ध रेड कर्नर नोटिस जारी गर्न नेपालको पत्रमा इन्टरपोलले माग्यो थप विवरण, शङ्कर पोखरेलको गर्जन, चुनौतीमा पलायन हुनु कायरता हो, वामपन्थी आन्दोलन सकिएको छैन। सांसदलाई अब यी हाजिरीको फन्दा, बायोमेट्रिक दिन सिंहदरबारमा सांसदहरूको दौडादौड, बजेटको सर्जरी गर्दै रासोपा, मन्त्रीहरूलाई कटघरामा राखेर सिंहदरबारमा म्याराथन छलफल, यसबारे पनि विशेष जानकारी रहनेछ। अब 7 दिन अघि नै थाहा हुनेछ मौसमको हाल, मन्त्री विराज भक्तको बोल्ड निर्णयले फेरिँदैछ मौसम विभागको मुहार, केपी खनालको बोल्ड प्रस्ताव, बिरामीलाई एम्बुलेन्स हुन्छ भने किसानको बाली जोगाउन कृषि एम्बुलेन्स किन हुँदैन, गगन थापाको कडा प्रहार, सरकार न्यायालयमा खल्तीको मान्छे भर्ना गर्दैछ, बालेनको शैली पनि ओलीको जस्तै, आखिर किन यस्तो भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी रहनेछ। सीके राउतको कडा टिप्पणी, ट्रेड युनियन खारेजी गैर संवैधानिक, बालेन सरकारले मजदुरको घाँटी निमोट्न खोज्यो, 30 वर्षपछिको ऐतिहासिक ब्रेक थ्रु, स्वास्थ्यमा थपिए 977 स्थायी दरबन्दी, अर्थ मन्त्रालयको ग्रीन सिग्नल लगायत थुप्रै समाचारहरू प्रस्तुत गर्नेछौँ। अन्तिमसम्म हामीसँगै रहनुहोला। न्यायालयको सर्वोच्च नेतृत्व चयनका लागि आज सिंहदरबारमा एउटा महत्त्वपूर्ण राजनीतिक र संवैधानिक सरगर्मी बढ्ने भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको विशेष सक्रियतामा आज अपराह्न 5 बजे संवैधानिक परिषदको बैठक बस्दैछ, जसले मुलुकको न्यायपालिकालाई नयाँ प्रधान न्यायाधीश दिने बाटो खोल्नेछ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बस्ने यो बैठक केवल एउटा नियमित प्रक्रिया मात्र होइन, बरु विधिको शासन र न्यायालयको भविष्य कोर्ने निर्णायक मोड साबित हुने देखिन्छ। सचिवालयले बुधबार नै जारी गरेको सूचना अनुसार बैठकको मुख्य र एकमात्र कार्यसूची सर्वोच्च अदालतको रिक्त हुन लागेको नेतृत्वका लागि योग्य नाम सिफारिस गर्नु रहेको छ। बैठकमा सहभागी हुन राज्यका प्रमुख अङ्गका प्रभावशाली व्यक्तित्वहरूलाई आमन्त्रण गरिएको छ। सभामुख डोल प्रसाद अर्याल, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, कानुन मन्त्री सोभिता गौतम, विपक्षी दलका नेता भीष्मराज आङदेम्बे र उपसभामुख रुबी कुमारी बीचको छलफलले आज न्यायालयको नयाँ सारथी तय गर्ने अपेक्षा गरिएको छ। यतिबेला सिंगो मुलुकको नजर सिंहदरबारतिर सोझिएको छ। प्रधानमन्त्री शाहले नेतृत्व सम्हालेपछि संवैधानिक नियुक्तिहरूलाई तीव्रता दिने संकेत गरेका थिए, जसको पहिलो र महत्त्वपूर्ण कडीका रूपमा आजको यो बैठकलाई हेरिएको छ। परिषदले नाम सिफारिस गरेसँगै संसदीय सुनवाईको प्रक्रिया सुरु हुनेछ, जसले अन्ततः सर्वोच्च अदालतलाई एउटा नयाँ र सक्षम नेतृत्व प्रदान गर्नेछ। के आजै नाम टुङ्गो लाग्ला? सबैको चासोको विषय यही बनेको छ। सिंहदरबारको यो धमाकेदार बैठकले न्यायालयको गरिमा र जनविश्वासलाई नयाँ उचाइमा पुर्याउने निर्णय गर्नेमा आम नागरिक आशावादी छन्। त्यसैगरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। राजधानीका खोला किनारामा वर्षौंदेखि ओत लागेका सुकुम्बासी बस्तीमा जब सरकारी डोजर चल्यो तब सयौं परिवारको जीवन एउटा अनिश्चित मोडमा पुगेर थुप्रिएको छ। अहिले उपत्यकाका विभिन्न होल्डिङ सेन्टरहरू ती विस्थापितहरूको अस्थायी ठेगाना त बनेका छन्, तर त्यहाँको मिठो घाँस र न्यानो बासले उनीहरूको मनको घाउमा मलम लगाउन सकेको छैन। विस्थापितहरूको एउटै गुनासो छ, पेट त भरियो तर घर नहुँदा मन अझै भोको छ। भक्तपुरको बोडे स्थित होल्डिङ सेन्टरमा भेटिएकी 71 वर्षीय कान्छी थापाका आँखा अझै रसाएका छन्। 2 दशकदेखि गैरी गाउँको सुकुम्बासी बस्तीलाई आफ्नो संसार मानेकी थापाको शरीरमा अहिले एक सरो लुगा बाहेक केही बाँकी छैन। सरकारले सामान निकाल्ने समय समेत नदिई डोजर चलाउँदा उनले आफ्नो वर्षौंको कमाई आँखाकै अगाडि माटोमा मिसिएको देख्नु पर्यो। अहिले उनी र उनी जस्ता धेरै वृद्ध वृद्धाहरू सरकारलाई एउटै प्रश्न सोधिरहेका छन्, के हामी यो देशका लागि नागरिक होइनौँ? हामी अब जाने कहाँ? शङ्खमूलबाट विस्थापित भएका वीरबहादुर तामाङको कथा झन् कारुणिक छ। विक्रमसम्म 2030 सालदेखि त्यहीँ बसेका उनको परिवार अहिले छिन्न भिन्न भएको छ। 13 जनाको ठूलो परिवार मध्ये छोरा बुहारी र नाति नतिना लुबुतिर लागेका छन् भने उनी र श्रीमती सानुमाया होल्डिङ सेन्टरको एउटा कोठामा नाति नतिनाको भविष्य सम्झिएर रात काटिरहेका छन्। कोठामा बस्न त सजिलो छ, तर परिवार फुटेको पीडा र भविष्यको चिन्ताले उनीहरूको आँखामा निद्रा पर्न दिएको छैन। बल्खु र बम्सीघाटबाट विस्थापित भएकाहरूको अवस्था पनि उस्तै छ। कोही नागरिकता नभएका कारण काम नपाएर छटपटिएका छन् त कोही वैदेशिक रोजगारीबाट फर्केर रगत पसिना बगाएर बनाएको सानो घर भत्किएपछि रित्तो हात भएका छन्। मन्जु तामाङले इराक र साउदी अरबमा 5 वर्ष श्रम गरेर जोडेको सबै पुँजी एकैछिनमा धुलो बन्यो। अब उनीसँग न बस्ने ठाउँ छ, न त छोराछोरी पाल्ने कुनै आधार नै बाँकी छ। होल्डिङ सेन्टरमा बस्नेहरू रहरले होइन, बाध्यताले त्यहाँ आएका हुन्। सरकारले उनीहरूलाई खाने बस्ने सुविधा त राम्रो दिएको छ, तर विस्थापितहरूको वास्तविक माग भनेको दीर्घकालीन पुनर्स्थापना हो। दैनिक ज्यालादारी गर्ने मजदुर, ठेला पसले र कबाडी सङ्कलन गर्नेहरूका लागि यो बसाइले न काम दिएको छ, न त कुनै सम्मानजनक पहिचान। साना बालबालिका, सुत्केरी र दीर्घ रोगीहरूका लागि यस्तो सामूहिक बसाइ झन कष्टकर हुँदै गएको छ। अहिले यी विस्थापित परिवारहरू सरकारसँग हात जोडेर एउटै कुरा मागिरहेका छन्, हामीलाई सधैँ अर्काको आशामा होइन, आफ्नै सानो जग्गामा गरी खाने बाटो देखाइदेऊ। होल्डिङ सेन्टरको मिठो खाना र सफा कोठाले उनीहरूको घरबार विहीन हुनुको पीडालाई भुलाउन सकेको छैन। जबसम्म सरकारले उचित बसोबास र रोजगारीको स्थायी विकल्प दिँदैन, तबसम्म यी नागरिकहरूको मन कतै कतै पनि अडिने छाटकाट देखिएको छैन। यता अर्को अझै महत्त्वपूर्ण समाचार रहेको छ। हास्य व्यङ्ग्य र समाजसेवाको क्षेत्रमा आदर्श जोडी मानिएका सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली यति बेला गम्भीर विवादको घेरामा तानिएका छन्। ज्येष्ठ बचत तथा ऋण सहकारी संस्थाले यो चर्चित जोडी र उनीहरूका नातेदार कृष्ण घिमिरेमाथि करिब करिब 70 लाख रुपैयाँ ऋण नतिरेको भन्दै सार्वजनिक रूपमै आक्रोश पोकेपछि नयाँ बहस सुरु भएको हो। सहकारीले जारी गरेको एउटा सनसनीपूर्ण अपिल अनुसार चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण गर्दा आर्थिक सङ्कट परेको भन्दै धुर्मुस सुन्तली फाउन्डेसनका लागि ऋण मागिएको थियो। उक्त रकम नातेदार कृष्ण घिमिरेको नाममा निकालिएको भए पनि त्यसको मुख्य जिम्मेवार धुर्मुस सुन्तली नै रहेको सहकारीको दावी छ। तर 3 वर्ष बितिसक्दा पनि सावा ब्याज तिर्नुको साटो उनीहरू सम्पर्कविहीन बनेपछि सहकारीले अहिले कानुनी बाटो रोज्ने चेतावनी दिएको छ। अहिले कृष्ण घिमिरे बेलायतमा र धुर्मुस सुन्तली अमेरिकामा रहेको बताइन्छ। सहकारीको आरोप झन् चर्को छ। यता सदस्यहरूको पसिनाको पैसा नतिर्ने, उता विदेशमा घर किनेर सुखसायलका तस्बिरहरू सार्वजनिक गर्ने, ऋण फिर्ता माग्दा उनीहरूले भिनाजुसँग कुरा गर्नुहोस् वा महानगरले तिर्छ भन्दै पन्छिने गरेको सहकारीका पदाधिकारीहरूको गुनासो छ। सर्वसाधारणको सानो सानो बचतबाट जम्मा भएको ठूलो रकम नउठ्दा सहकारी संस्था आफै सङ्कटमा परेको बताइएको छ। रङ्गशाला निर्माणका नाममा सहयोग मागेर पछि व्यक्तिगत लाभ र विदेश पलायनमा लागेको भन्दै सामाजिक सञ्जालमा समेत उनको यो जोडीको आलोचना सुरु भएको छ। वर्षौंदेखि नमुना बस्ती बनाएर चर्चामा आएको यो जोडीका लागि यो विवाद अहिलेसम्मकै ठूलो धक्का साबित हुन सक्छ। सहकारीले अब कानुनी प्रक्रिया अगाडि बढाइसकेको र ऋण चुक्ता नगरे अझ कडा कदम चाल्ने सङ्केत दिएपछि धुर्मुस सुन्तलीको सामाजिक छविमाथि गम्भीर प्रश्न चिन्ह खडा भएको छ। के यो जोडीले अब कानुनको सामना गर्ला या मौनता तोडेर स्पष्टीकरण देला? सबैको नजर अब उनीहरूको प्रतिक्रियामा टिकेको छ। त्यसैगरी प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले पछिल्लो समय चालेका एकपछि अर्को साहसिक कदमले यतिबेला मुलुकको राजनीतिमा ठुलै तरङ्ग पैदा गरिदिएको छ। सरकारले सुशासन कायम गर्ने र राज्यको स्रोत साधनको दुरुपयोग रोक्ने अभियानलाई तीव्रता दिएसँगै त्यसको सिधा प्रभाव पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीमा समेत देखिएको छ। सरकारको सुशासन नीतिलाई सम्मान गर्दै र गृह मन्त्रालयको पछिल्लो पत्राचारलाई स्वीकार गर्दै अध्यक्ष ओलीले आफूले प्रयोग गर्दै आएको दोहोरो सुविधाको सरकारी गाडी फिर्ता गरेका छन्। उनले बुधबार नै बा 13 च 64 37 नम्बरको गाडी सरकारलाई बुझाएर विधिको शासन पालना गरेको सन्देश दिएका हुन्। राज्यको सुविधाको उचित सदुपयोग हुनुपर्ने बालेन सरकारको कडा अडानपछि ओलीले देखाएको यो तत्परतालाई राजनीतिक वृत्तमा निकै अर्थपूर्ण र सकारात्मक रूपमा हेरिएको छ। बालेन्द्र शाहले सरकारको नेतृत्व सम्हालेपछि भिआइपीहरूले लिँदै आएका गैर कानुनी र दोहोरो सुविधाहरूमाथि निर्मम प्रहार गरिरहेका छन्। यही एक्सनको दबाव र जिम्मेवार नेताको भूमिका निर्वाह गर्ने क्रममा ओलीले सरकारी सवारी साधन सचिवालय मार्फत सरकारलाई नै हस्तान्तरण गरेका हुन्। एउटा शक्तिशाली पार्टीको अध्यक्ष र पूर्व प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेको व्यक्तिले सरकारी आदेश लगत्तै गाडी बुझाउनुले सुशासनको अभियानमा एउटा बलियो इँटा थपेको छ। सत्ताको नेतृत्व गरिरहेका बालेन शाहको धमाकेदार कार्यशैली र पुराना नेताहरूको यो बदलिदो व्यवहारले अबको राजनीतिमा शक्तिभन्दा कानुनमाथि हुने सङ्केत गरेको छ। गाडी बुझाएसँगै ओलीले आफूलाई सुशासनको पक्षपातीका रूपमा उभ्याउने प्रयास गरेका छन् भने बालेन सरकारको साख थप चुलिएको छ। यसैगरी मुलुकको राजनीतिमा एउटा ठूलो हलचल ल्याएको जेनजी आन्दोलनको बाछिट्टाले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई अझै छोडेको छैन। बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले सुशासन र उत्तरदायित्वलाई प्राथमिकतामा राख्दै अनुसन्धानलाई तीव्र पारेपछि प्रहरी अहिले वैज्ञानिक प्रमाणको खोजीमा जुटेको छ। हाल हाजिरी जमानीमा छुटेका ओली र लेखकमाथि प्रहरीले पोस्टमार्टम रिपोर्ट देखि सीसीटीभी फुटेजसम्मको गहिरो विश्लेषण सुरु गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार यो केवल सामान्य सोधपुछ मात्र होइन, बरु फौजदारी कसुर पुष्टि गर्ने ठोस प्रमाण जुटाउने प्रक्रिया हो। आन्दोलनका क्रममा भएको मानवीय क्षतिको प्रकृति बुझ्न मृतकहरूको पोस्टमार्टम रिपोर्ट र प्रहरीको गोली प्रहारको एङ्गल अध्ययन भइरहेको छ। यति मात्र होइन, घटनास्थल आसपासका सीसीटीभी फुटेज, सामाजिक सञ्जालमा भाइरल भएका भिडियो र नागरिक स्तरबाट प्राप्त अडियोहरूलाई समेत प्रहरीले फरेन्सिक परीक्षण गरिरहेको छ। विशेष गरी आन्दोलन चर्किएका बेला प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालयबाट के कस्ता आदेशहरू जारी भएका थिए, घन्टौँसम्म गोली चल्दा पनि किन रोक्ने प्रयास भएन भन्ने प्रश्नमा अनुसन्धान केन्द्रित छ। प्रहरीले तत्कालीन समयमा भएका टेलिफोन संवाद, मन्त्री परिषदका निर्णय र सुरक्षा निकायका प्रमुखहरूसँग भएका गोप्य छलफलका विवरणहरू समेत अप्रत्यक्ष रूपमा सङ्कलन गरिरहेको छ। जाँचबुझ आयोगले ओली र लेखकले आनुपातिक र आवश्यकताको सिद्धान्त मिचेर दमन गरेको ठहर गरेपछि प्रहरीले सोही लापरवाहीलाई कानुनी रूपमा पुष्टि गर्ने आधार खोजिरहेको हो। गत 14 चैतमा पक्राउ परेका ओली र लेखक 13 दिनको हिरासत बसाइपछि छुटेका थिए, तर प्रहरीले अनुसन्धान नरोकिएको र प्रमाण सङ्कलनको काम युद्ध स्तरमा भइरहेको स्पष्ट पारेको छ। यदि लापरवाहीपूर्वक ज्यान मारेको कसुर पुष्टि भएमा उनीहरूलाई 3 देखि 10 वर्षसम्मको जेल सजाय हुन सक्ने कानुनी प्रावधान छ। बालेन सरकारको यो कठोर कदमले एकातिर कानुनी सर्वोच्चताको सन्देश दिएको छ भने अर्कोतिर पुराना राजनीतिक दलहरूभित्र ठूलो छटपटी पैदा गरिदिएको छ। अब प्रहरीको यो टेक्निकल अनुसन्धानले ओली र लेखकको राजनीतिक भविष्य कुन दिशामा लैजान्छ त्यो भने हेर्न बाँकी नै छ। त्यस्तै अर्को महत्त्वपूर्ण समाचार रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले आज अपराह्न 5 बजेका लागि संवैधानिक परिषदको बैठक आह्वान गरेसँगै राजनीतिक वृत्तमा वैधानिक बहुमतको विषयलाई लिएर नयाँ बहस छेडिएको छ। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले सरकारले हालै ल्याएको अध्यादेश र बहुमतको नयाँ व्याख्याप्रति कडा आपत्ति जनाउँदै प्रधानमन्त्रीलाई विगतका नजिरहरू स्मरण गराएका छन्। सरकारले अध्यादेश मार्फत 6 सदस्यीय संवैधानिक परिषदमा 3 जनाकै उपस्थितिलाई बहुमत मान्न सकिने र निर्णय गर्न सकिने व्यवस्था गरेपछि शर्माले यसलाई लोकतान्त्रिक मान्यता विपरीत भएको बताएका हुन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा राख्दै उनले गण्डकी प्रदेश सभाको पछिल्लो नजिरलाई मुख्य आधार बनाएका छन्। 60 सदस्यीय गण्डकी प्रदेश सभामा बहुमत पुग्न 31 सदस्य अनिवार्य हुने सर्वोच्चको व्याख्या छ, जहाँ बहुसंख्या नै बहुमतको आधार हो। शर्माले भनेका छन्, यही सिद्धान्त अनुसार 6 सदस्यीय परिषदमा 3 जनाले बहुमत पुग्नै सक्दैन। उपसभापति शर्माले सरकारको कार्यशैलीमाथि तीखो प्रहार गर्दै थपेका छन्, शब्दमा भन्ने चाहिँ विगतका गल्ती सच्याउने, तर कर्ममा चाहिँ उत्तर कोरियाको सिको गर्ने। उनले सर्वोच्च अदालतको व्याख्या सबैले पालना गर्नुपर्ने संवैधानिक बाध्यता रहेको स्मरण गराउँदै 80 वर्षको न्यायिक इतिहासमा पञ्चायतले समेत नगरेको कर्मको धब्बा नबोक्न सम्बन्धित दलका नेताहरूलाई गम्भीर आग्रह गरेका छन्। आजको बैठकमा नयाँ प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्ने मुख्य एजेन्डा छ, जसमा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसका तर्फबाट भीष्मराज आङदेम्बे पनि सहभागी हुँदैछन्। तर विपक्षीको अनुपस्थिति वा असहमति बीच पनि 3 जनाकै भरमा नियुक्ति गर्ने सरकारी तयारी देखिएपछि काङ्ग्रेसले यसलाई तानाशाही बाटो भन्दै विरोध गरेको हो। यसैगरी नेकपा एमालेका प्रभावशाली नेता एवं पूर्व मन्त्री गोकुल बास्कोटाले मुलुकको वर्तमान शासकीय स्वरूपमा आमूल परिवर्तनको प्रस्ताव गर्दै नयाँ राजनीतिक बहस छेडिदिएका छन्। सरकारले संविधान संशोधनको तयारी गरिरहेका बेला बास्कोटाले सामाजिक सञ्जाल मार्फत आफ्ना बोल्ड धारणाहरू सार्वजनिक गर्दै सङ्घीयताको एउटा तह प्रदेश नै खारेज गर्नुपर्ने तीखो प्रस्ताव अघि सारेका हुन्। बास्कोटाको मुख्य जोड खर्चिलो प्रशासनिक संरचना हटाउनेतिर देखिएको छ। उनले जिल्ला समन्वय समिति जिससलाई अनावश्यक भन्दै अबको संविधानमा केन्द्र र स्थानीय तह पालिका मात्रै रहने गरी संशोधन गर्नुपर्ने तर्क गरेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई समेत प्रश्न गर्दै हिजो सङ्घीयता खारेजीको कुरा गर्नेले अब संविधान संशोधनमा यो मुद्दालाई कसरी लैजान्छन् भनी चुनौती दिएका छन्। उनले राष्ट्रिय सभाको संरचनामा पनि नयाँ खाका पेश गरेका छन्। बास्कोटाका अनुसार राष्ट्रिय सभालाई 105 सिटको बनाउनुपर्छ र यसलाई पूर्ण समावेशी बनाउन 50% महिला र 50% पुरुषको अनिवार्य उपस्थिति सुनिश्चित गरिनुपर्छ। अझ रोचक के छ भने उनले राष्ट्रिय सभाको अध्यक्ष छुट्टै नराखी उपराष्ट्रपतिलाई नै सभाको अध्यक्षता गर्ने जिम्मेवारी दिनुपर्ने प्रस्ताव गरेका छन्, जसले राज्यको व्ययभार घटाउने उनको विश्वास छ। प्रतिनिधि सभाको सन्दर्भमा बास्कोटाले अहिलेको समानुपातिक निर्वाचन प्रणाली पूर्ण रूपमा खारेज गर्नुपर्ने अडान राखेका छन्। समानुपातिक सिट हटाएर प्रत्यक्ष निर्वाचनमै 60% पुरुष र 40% महिला उम्मेद्वार अनिवार्य बनाउनु पर्ने उनको सुझाव छ। बालेन शाह नेतृत्वको सरकारले सुशासन र व्यवस्था सुधारका कुरा गरिरहेका बेला प्रभावशाली नेता बास्कोटाबाट आएको यो धमाकेदार प्रस्तावले राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा गरिदिएको छ। त्यस्तै नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा र उनकी पत्नी समेत रहेकी पूर्व परराष्ट्र मन्त्री आर्जु राणा विरुद्ध रेड कर्नर नोटिस जारी गर्न पठाएको पत्रमा इन्टरपोलले थप विवरण मागेको छ। नेपाल प्रहरीको इन्टरपोल शाखा एनसिबीले देउबा दम्पति विरुद्ध रेड कर्नर नोटिस जारी गर्न पठाएको पत्रमा लियन स्थित इन्टरपोल हेडक्वार्टरले थप विवरण मागेको उच्च स्रोतले जानकारी दिएको छ। यताबाट पत्राचार भएको छ, उताबाट जवाब आइसकेको छैन, उच्च स्रोतले भन्यो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धान भएकाले थप विवरणबारे पनि सोधिएको छ। त्यसमा लेखापढी भएर प्रक्रियामै छ। अहिलेसम्म पठाएको विवरणकै आधारमा इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको छैन। एनसिबीले विवरण पठाएपछि इन्टरपोल हेडक्वार्टरले देउबा दम्पति विरुद्ध रेड कर्नर नोटिस जारी गर्ने कि नगर्ने निर्णय लिन सक्नेछ। केही सञ्चार माध्यमले भने सम्पत्ति शुद्धिकरण कसुरका लागि आधार नपुगेको भन्दै इन्कार गरेको उल्लेख गरेका छन्। सम्पत्ति शुद्धिकरणका लागि अर्को कसुर के हो भन्ने चासो राखिएको समाचारहरूमा उल्लेख छन्। यसबारे स्रोतले भने प्रक्रियामै रहेको बताएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देउबा दम्पति विरुद्ध अनुसन्धान गर्न पक्राउ अनुमति लिएको थियो। गत भदौ 24 गते बुढानीलकण्ठ स्थित देउबाको घरमा आगजानी भएको थियो। देउबा दम्पति घाइते भएका थिए। घरमा केही भाग जलेको अवस्थामा पैसा पनि भेटिएको भन्दै भिडियोहरू सार्वजनिक भएको थियो। सोही विषयमा अनुसन्धानका लागि विभागले पक्राउ अनुमति लिएको थियो। काठमाडौँ जिल्ला अदालतबाट पक्राउ अनुमति लिएपछि विभागले रेड कर्नर नोटिस जारी गर्न एनसिबीलाई पत्राचार गरेको थियो। देउबा दम्पति स्वास्थ्य उपचारको सिलसिलामा हङकङमा पुगेका थिए, तर उनीहरू फर्किएका छैनन्। नफर्किएपछि इन्टरपोल मार्फत प्रक्रिया अघि बढाएको हो। त्यसै गरी अर्को महत्त्वपूर्ण समाचार रहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सङ्कट र चुनौतीको समयमा निराशा र पलायनता रोज्नु कायरता भएको बताएका छन्। भारतको केरला विधानसभा निर्वाचनमा वामपन्थीको पराजयलाई लिएर नेपालको वामपन्थी आन्दोलन सङ्कटमा परेको भनी भइरहेका विश्लेषणप्रति उनले असन्तुष्टि व्यक्त गरेका हुन्। क्रान्तिकारी शक्तिले प्रतिकूलतालाई अनुकूलतामा बदल्नु पर्नेमा जोड दिँदै उनले नेपालको वामपन्थीको भविष्य कुनै पनि एक चुनावी परिणामले नभई जनता र राष्ट्रहितका एजेन्डाले निर्धारण गर्ने स्पष्ट पारेका छन्। अहिलेको हारलाई वामपन्थीको मात्र नभई समग्र लोकतान्त्रिक शक्तिहरूको हारका रूपमा चित्रण गर्दै महासचिव पोखरेलले सुरक्षित भविष्यका लागि गम्भीर समीक्षा र पुनर्गठनको योजना आवश्यक रहेको औँल्याएका छन्। यता संसद बैठकमा छिर्ने, हाजिर गर्ने तर टाप कसिहाल्ने सांसदहरूको पुरानो शैली अब चल्ने छैन। सङ्घीय संसद सचिवालयले संसदलाई प्रविधि मैत्री र पारदर्शी बनाउन विद्युतीय हाजिरी प्रणाली ई हाजिरी लागू गर्ने तयारी अन्तिम चरणमा पुर्याएको छ। यसका लागि सचिवालयले बिहिबारदेखि नै सांसदहरूको बायोमेट्रिक विवरण सङ्कलन र डिजिटल तस्बिर खिच्ने काम धमाधम सुरु गरेको हो। सचिवालयले जारी गरेको सूचना अनुसार अब सबै सांसदहरूले अनिवार्य रूपमा आफ्नो औँठा छाप र डिजिटल विवरण बुझाउनु पर्नेछ। यो प्रक्रियाका लागि सांसदहरूलाई औपचारिक पोसाकमा सङ्घीय संसदको लोगो लगाएर उपस्थित हुन निर्देशन दिएको छ। बिहिबार बिहानैदेखि सिंहदरबार स्थित सार्वजनिक लेखा समिति र अर्थ समितिको सभाकक्षमा सांसदहरूको भिड लागेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध, पर्यटन विकास, आर्थिक मामिला, सुशासन र अर्थ समितिका सदस्यहरूले बिहिबार बिहानै आफ्नो विवरण बुझाइसकेका छन् भने उद्योग, वाणिज्य, कानुन र न्याय समितिका सांसदहरूलाई दिउँसोको समय तोकिएको छ। यो अभियान शुक्रबार र शनिबार वैशाख 28 गते सम्म निरन्तर चल्नेछ। कृषि, सहकारी, पूर्वाधार विकास, राज्य व्यवस्था र शिक्षा समितिका सांसदहरूले पनि तोकिएको समयमा पुगेर बायोमेट्रिक दिनुपर्नेछ। जनताको करबाट भत्ता लिने तर संसदको छलफलमा उपस्थित नहुने गुनासो बढिरहेका बेला सचिवालयले चालेको यो कदमले सांसदहरूलाई बैठकप्रति उत्तरदायी बनाउने विश्वास गरिएको छ। अब डिजिटल हाजिरी भएपछि कुन सांसद कति बेला आएर कति समय बैठकमा बसे भन्ने कुराको रेकर्ड सिधै प्रणालीमा रहनेछ। बालेन शाह नेतृत्वको सरकारले सुशासनको नारा लगाइरहँदा संसद सचिवालयले पनि आफूलाई प्रविधि र पारदर्शिताको कसीमा उतार्न खोजेको देखिन्छ। यसै गरी अर्को अझै महत्त्वपूर्ण समाचार रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदीय दलभित्र बजेट केन्द्रित निरन्तर छलफललाई तीव्र बनाएको छ। पार्टीको नियमित बैठक आज पनि सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बस्ने भएको छ। यो बैठकलाई रासोपाले पूर्व बजेट छलफलका रूपमा अघि बढाइरहेको छ, जसमा सरकारका मन्त्रीहरूलाई समेत सहभागी गराएर नीति तथा कार्यक्रमबारे गहिरो बहस भइरहेको छ।
बुधबारको बैठकमा अर्थमन्त्री स्वर्णिम वाग्ले र भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्साल सहभागी भएका थिए भने आजको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्ग राज पौडेल र सञ्चार तथा सूचना प्रविधि मन्त्री विक्रम तिमल्सिना सहभागी हुने भएका छन्। पार्टी प्रवक्ता मनिष झाले लगातार भइरहेको बैठकलाई आगामी बजेटलाई प्रभावकारी र व्यवहारिक बनाउन केन्द्रित गरिएको बताएका छन्। त्यसैगरी जल तथा मौसम विज्ञान प्रणालीमा ऐतिहासिक सुधारको पहल अघि बढाइएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले हालको 3 दिने मौसम पूर्वानुमान सीमालाई विस्तार गर्दै 7 दिनको दीर्घकालीन पूर्वानुमान प्रणाली लागू गर्ने तयारी थालेका छन्। मौसम विभागको निरीक्षणका क्रममा मन्त्री श्रेष्ठले छोटो समयको सूचना प्रणालीले किसान, यात्रु र सर्वसाधारणलाई पर्याप्त समय नदिने भन्दै प्रणाली सुधार अनिवार्य भएको बताएका छन्। उनका अनुसार 7 दिन अगाडि नै मौसमको जानकारी उपलब्ध भए किसानले बाली व्यवस्थापनदेखि यात्रुहरूले सुरक्षित योजना बनाउन सक्नेछन्। मन्त्रीले विभागलाई थप प्रविधि मैत्री बनाउन र मौसम सम्बन्धी सूचना सिधै नागरिकसम्म पुर्याउने व्यवस्था गर्न निर्देशन दिएका छन्। सीमित स्रोतका बावजुद काम गरिरहेका प्राविधिकलाई प्रोत्साहन गर्दै मन्त्रालयले आधुनिक पूर्वानुमान प्रणालीलाई प्राथमिकता दिने प्रतिबद्धता जनाएको छ। यो योजनासँगै नेपालमा मौसम सूचना प्रणाली अझ सुदृढ र उपयोगी बन्ने अपेक्षा गरिएको छ। यता केपी खनालले किसानका उत्पादन समयमै बजारसम्म पुर्याउन र कृषि एम्बुलेन्स सेवा सुरु गर्नुपर्ने प्रस्ताव गरेका छन्। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गत कृषि समितिको बैठकमा बोल्दै उनले कृषकको उत्पादन बचाउन अब नयाँ ढङ्गले सोच्नुपर्ने बताएका हुन्। खनालले मानिस बिरामी हुँदा एम्बुलेन्स आउने व्यवस्था भए जस्तै किसानको खेतमा उब्जिएको बाली नष्ट हुन लाग्दा त्यसलाई जोगाउन पनि एम्बुलेन्स जस्तै सेवा आवश्यक रहेको बताए। उनले भने, नेपाल पाल्ने गाडी करोडौँको हुने तर देश पाल्ने किसानलाई 5-7 लाख पर्ने कृषि एम्बुलेन्स दिन नसक्ने हो भने कृषिका ठूला कुरा गरेर नै के नै अर्थ हुन्छ। उनका अनुसार अहिले नेपालमा उत्पादित फलफुल र तरकारीको ठूलो हिस्सा उचित भण्डारण र ढुवानी अभावका कारण बजार पुग्न नपाउँदै नष्ट हुने गरेको छ। करिब 20 देखि 35% कृषि उत्पादन ढुवानीकै क्रममा खेर जाने गरेको उनले उल्लेख गरे। खनालले अब आउने आर्थिक वर्षबाट कम्तीमा एउटा क्षेत्रमा भए पनि कृषि एम्बुलेन्स सेवा सुरु गर्न सरकारलाई आग्रह गरे। समितिले पनि यो विषयलाई गम्भीर रूपमा लिएर आवश्यक पहल गर्नुपर्ने उनको भनाइ थियो। उनले किसानले आफ्नो उत्पादन सडकमै फाल्नुपर्ने अवस्था रहेको तर उपभोक्ताले त्यही वस्तु 5 गुणासम्म महँगो मूल्यमा किन्न बाध्य भएको उल्लेख गर्दै बिचौलियाको सेटिङ तोड्नुपर्ने बताएका छन्। किसानको पसिनालाई नगदमा बदल्न कृषि एम्बुलेन्स आवश्यक छ। अहिलेको कृषिको अवस्था आइसियुमा रहेको बिरामी जस्तै हो र कृषि एम्बुलेन्स त्यसको अनिवार्य अक्सिजन हो, उनले भने। साथै उनले माटो परीक्षणलाई पनि प्राथमिकता दिनुपर्ने बताए। कृषि उत्पादनको गुणस्तर र उत्पादन बढाउन वैज्ञानिक खेती प्रणालीमा जोड दिनुपर्ने उनको धारणा थियो। खनालले शीत भण्डारयुक्त सवारी, डिजिटल ट्र्याकिङ र 24 घण्टाभित्र ढुवानी, त्यस्तै न्यूनतम ढुवानी लागतको व्यवस्था गर्दै कृषि एम्बुलेन्स अवधारणा कार्यान्वयन गर्नुपर्ने सुझाव दिएका छन्। त्यस्तै अर्को महत्त्वपूर्ण जानकारी रहेको छ। गगन थापाले सरकारले आफू अनुकूल व्यक्तिलाई प्रधान न्यायाधीश बनाउन संवैधानिक परिषदको व्यवस्थामा जालझेल गरेको आरोप लगाएका छन्। बुधबार नेपाली काङ्ग्रेस संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले सरकार न्यायपालिकामाथि राजनीतिक प्रभाव जमाउने प्रयासमा लागेको बताएका हुन्। थापाले संवैधानिक परिषद सम्बन्धी अध्यादेश र परिषद बैठक बोलाउने शैलीमाथि पनि प्रश्न उठाउँदै सरकार खल्तीको मान्छे प्रधान न्यायाधीश बनाउन लागि परेको दावी गरे। उनले सरकारले प्रधान न्यायाधीश नियुक्तिको विषयमा पहिले नै आफ्नो योजना तयार गरिसकेको आरोप समेत लगाएका छन्। उनले भने, भोलि साँझ 5 बजे परिषदको बैठक बोलाइएको छ। प्रधानमन्त्री, सभामुख र कानुन मन्त्री मिलेर कसलाई प्रधान न्यायाधीश बनाउने भन्ने बारे पहिले नै खाका तयार गरिएको छ। थापाका अनुसार सरकारले योग्य र निष्पक्ष व्यक्तिको सट्टा आफ्ना निकट व्यक्तिलाई नियुक्त गर्न संवैधानिक परिषदको कानुनको दुरुपयोग गरिरहेको छ। उनले वर्तमान सरकार पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अपनाएको शैलीमै अघि बढिरहेको टिप्पणी समेत गरे। प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा सरकारले खल्तीबाट नाम झिकेर नियुक्ति गर्न खोज्नु अत्यन्त आपत्तिजनक कुरा हो। यसले न्यायपालिकाको स्वतन्त्रतामाथि नै प्रहार गर्छ, थापाले भने। उनले सरकारमाथि संसदको अपमान गर्दै अध्यादेश मार्फत संवैधानिक निकाय कब्जा गर्न खोजेको आरोप पनि लगाए। यस्तो कदम विरुद्ध काङ्ग्रेस संसदमा सशक्त रूपमा उभिने चेतावनी दिँदै उनले न्यायालयलाई राजनीतिक अखडा बन्न नदिने बताए। थापाले संसदमा आफ्ना सांसदहरूले यो विषयमा कडा प्रश्न उठाउने पनि स्पष्ट पारे। प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया र संवैधानिक परिषदको भूमिकालाई लिएर सत्ता र विपक्ष बीच राजनीतिक तनाव बढ्ने संकेत देखिएको छ। त्यसैगरी सरकारले सरकारी कर्मचारी र स्वास्थ्यकर्मीका 12वटा प्रभावशाली ट्रेड युनियनलाई एकमुष्ट खारेज गरिदिएपछि जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले यसलाई गैर संवैधानिक कदम कडा आपत्ति जनाएका छन्। बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश 2083 मार्फत ट्रेड युनियनको प्रावधान नै हटाएपछि राउतले यसलाई श्रमिकको अधिकारमाथिको ठूलो प्रहारका रूपमा चित्रण गरेका हुन्। सामाजिक सञ्जालमा तीखो प्रतिक्रिया दिँदै डाक्टर राउतले श्रमिकहरूको सङ्गठित हुन पाउने र सामूहिक सौदाबाजी गर्न पाउने अधिकार संविधान र अन्तर्राष्ट्रिय महासन्धिहरूले सुरक्षित गरेको दावी गरे। नेपालले सन् 1996मै आइएलओ कन्भेन्सन नम्बर 98लाई अनुमोदन गरिसकेको छ, जसले श्रमिकको सङ्गठन बनाउन पाउने अधिकारको ग्यारेन्टी गर्छ। उनले भने, सरकारले संविधानको रक्षा गर्ने हो, उल्लङ्घन गर्ने होइन। एउटा अध्यादेशको भरमा श्रमिकको मौलिक हक खोस्न मिल्दैन। राउतले ट्रेड युनियनको अभावमा कर्मचारी र मजदुरहरूले मालिकको शोषण सहनुपर्ने चेतावनी दिएका छन्। ट्रेड युनियन नहुँदा न्यून तलब, अत्याधिक कामको बोझ, जबरजस्ती ओभरटाइम र बिना कारण जागिरबाट निकालिने जस्ता समस्याले श्रमिकको जीवन कष्टकर हुने उनको तर्क छ। एक्लो कामदारले मालिकसँग आफ्नो अधिकारका लागि लड्न सक्दैन, त्यसका लागि सामूहिक आवाज ट्रेड युनियन अनिवार्य छ, राउतले स्पष्ट पारेका छन्। सरकारले प्रशासनमा राजनीतिक हस्तक्षेप रोक्न भन्दै निजामती सेवा ऐन र स्वास्थ्य सेवा ऐनबाट ट्रेड युनियन सम्बन्धी दफा 53 र 92 क नै खारेज गरिदिएको छ। श्रम विभागले बुधबार नै नेपाल निजामती कर्मचारी संगठन र नेपाल निजामती कर्मचारी युनियन लगायतका संगठनहरूको दर्ता खारेज भएको सूचना निकालिसकेको छ। एकातिर राप्रपा जस्ता दलले सरकारको यो कदमको स्वागत गरिरहँदा डाक्टर सीके राउतले भने यसलाई श्रमिकको घाँटी निमोठ्ने र तानाशाही लाद्ने प्रयास भन्दै सशक्त विरोधको संकेत दिएका छन्। बालेन सरकारको यो धमाकेदार तर विवादास्पद निर्णयले अब प्रशासनिक वृत्तमा मात्र होइन, कानुनी र राजनीतिक लडाईँको नयाँ मोर्चा खोल्ने निश्चित देखिएको छ। यस्तै अर्को महत्त्वपूर्ण समाचार रहेको छ, स्वास्थ्य क्षेत्रमा विगत 3 दशकदेखि थुनिएको स्थायी दरबन्दीको गाँठो अन्ततः फुकेको छ। जनसङ्ख्या 3 करोड नागिसक्दा पनि पुरानै साङ्गठनिक संरचनामा खुम्चिएको स्वास्थ्य सेवालाई पुनर्जीवन दिन स्वास्थ्य मन्त्रालयले अघि सारेको 977 नयाँ प्राविधिक तथा विशेषज्ञ कर्मचारीको दरबन्दी थप्ने प्रस्तावलाई अर्थ मन्त्रालयले बुधबार स्वीकृति गरिदिएको छ। स्वास्थ्य मन्त्री निशा मेहताको सचिवालयका अनुसार यो दरबन्दी थपको निर्णय स्वास्थ्य क्षेत्रका लागि एउटा ठूलो उपलब्ध हो। विक्रमसम्म 2048-50 यता स्वास्थ्यमा उल्लेखनीय रूपमा दरबन्दी थप हुन सकेको थिएन, जसका कारण सरकारी अस्पतालहरूमा जनशक्तिको चरम अभाव र सेवाग्राहीको थेग्नै नसकिने चाप हुने गरेको थियो। सङ्घीय संरचना अनुसार स्वास्थ्य सेवालाई गाउँ गाउँसम्म प्रभावकारी बनाउन यो नयाँ जनशक्ति गेम चेन्जर हुने विश्वास गरिएको छ। अर्थ मन्त्रालयको सहमतिसँगै अब यो प्रस्ताव अन्तिम स्वीकृतिका लागि मन्त्रिपरिषदमा लैजाने तयारी छ। मन्त्रिपरिषदबाट लाल मोहर लागेपछि लोकसेवा आयोग मार्फत यी पदहरूमा पदपूर्तिको प्रक्रिया सुरु हुनेछ। लामो समयदेखि करार र ज्यालादारीको भरमा चलिरहेका स्वास्थ्य संस्थाहरूले अब स्थायी विशेषज्ञ र प्राविधिक जनशक्ति पाउने बाटो खुलेको छ। बालेन शाह नेतृत्वको सरकारले सुशासन र सेवा प्रवाहमा तीव्रता दिइरहँदा मन्त्री मेहताको यो पहललाई स्वास्थ्यकर्मी र विज्ञहरूले स्वागत गरेका छन्। 3 दशकको प्रतीक्षापछि आएको यो धमाकेदार निर्णयले सरकारी अस्पतालको सेवामा सुधार आउने र आम नागरिकले सर्वसुलभ स्वास्थ्य सेवा पाउने अपेक्षा गरिएको छ। त्यस्तै अर्को महत्त्वपूर्ण समाचार रहेको छ, सार्वजनिक संस्थानहरूको संरचना र कार्यशैलीमा अब व्यापक सुधार अनिवार्य भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री विक्रम तिमल्सिनाले बताएका छन्। गोरखापत्र प्रकाशनको 126औं वर्ष प्रवेश समारोहमा बोल्दै मन्त्री तिमल्सिनाले सार्वजनिक संस्थानलाई समय अनुसार रूपान्तरण गर्न सरकार गम्भीर रूपमा आन्तरिक तयारीमा रहेको बताए। उनले अब समस्या मात्र औल्याउने होइन, समाधानमुखी सोच र व्यवहार आवश्यक भएको स्पष्ट पारे। उनका अनुसार सार्वजनिक संस्थानलाई प्रभावकारी, उत्तरदायी र नागरिकमुखी बनाउन पुनर्संरचना अपरिहार्य छ। सूचना प्रविधिको तीव्र विकास र डिजिटल मिडियाको प्रभावसँगै पुराना संरचना अब पर्याप्त नहुने उनको भनाइ थियो। मन्त्री तिमल्सिनाले कर्मचारीहरूलाई उच्च मनोबलका साथ जिम्मेवारपूर्वक काम गर्न आग्रह गर्दै आजको राम्रो काम भोलिको इतिहास बन्ने टिप्पणी समेत गरे। गोरखापत्रको लामो इतिहास स्मरण गर्दै उनले पत्रकारिताको शैली, प्रविधि र प्रस्तुतिकरणमा ठूलो परिवर्तन आइसकेको उल्लेख गरे। बदलिदो समयअनुसार संस्थानले आफूलाई अझ प्रभावकारी बनाउन गम्भीर समीक्षा गर्नुपर्ने उनले बताए। यसैबीच गोरखापत्रले आजदेखि सन्थाल र हायु भाषामा पनि समाचार प्रकाशन सुरु गरेको छ। सो भाषिक पृष्ठको उद्घाटन समेत मन्त्री तिमल्सिनाले गरेका हुन्। त्यसैगरी राष्ट्रिय मानव अधिकार आयोगकी पूर्व सदस्य मोहन अन्सारीले औपचारिक रूपमा नेपाली काङ्ग्रेसमा प्रवेश गरेकी छन्। उनले सामाजिक सञ्जाल मार्फत आफू राजनीतिक जीवनमा विधिवत प्रवेश गरेको घोषणा गरेकी हुन्।
अन्सारीले नेपाली काङ्ग्रेसको ल्याटरल इन्ट्रीले पार्टीभित्र युवा आकांक्षा सम्बोधन, आन्तरिक लोकतन्त्र सुदृढीकरण र रूपान्तरणको सन्देश दिने विश्वास व्यक्त गरेकी छन्। उनले जेनजी आन्दोलनपछि बदलिएको राजनीतिक वातावरण र जरा अभियान मार्फत पार्टीलाई सबैसँग जोड्ने प्रयासमा योगदान दिने बताएकी छन्। काङ्ग्रेस प्रवेशसँगै उनलाई पार्टी नीति अनुसन्धान र प्रशिक्षण प्रतिष्ठानमा काम गर्ने जिम्मेवारी दिएको छ। उनले देश र पार्टी हितमा काम गर्ने प्रतिबद्धता व्यक्त पनि गरेकी छन्। यसअघि अन्सारी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको समानुपातिक सूचीमा रहेकी थिइन्, तर पछि उनको नाम हटाइएको थियो, जसबारे भने उनले हालसम्म कुनै औपचारिक प्रतिक्रिया दिएकी छैनन्। उनको यो राजनीतिक प्रवेशसँगै दल परिवर्तन र राजनीतिक पुनर्संरचनाबारे फेरि बहस चर्किएको छ।